पाँचथर जिल्लाका विभिन्न स्थानमा सयौं हेक्टर वन अतिक्रमण गरी स्थानीयले बजार विस्तार गरिरहेका छन्। वन अतिक्रमणको रोकथाम गर्नेतर्फ कसैको ध्यान गएको छैन।
दृश्यमा देखिएको ठाउँ पाँचथर जिल्लाको हिलिहाङ गाउँपालिका स्थित जोरपोखरी बजार हो। कुनै बेला घना जंगल र ठूलो पोखरी रहेको यो स्थानमा अहिले 167 घर छन्।
सङ्घ संस्था भएको 161 घर चाहिँ घरहरू अव्यवस्थित घरहरू भनौँ, अब धनी पूर्जा बिना बसोबास गरेको घरहरू भेटियो। यो बारापा र सुबाङ गरेर।
यतिको संख्याका घर वन अतिक्रमण गरेर बनाइएका हुन्। जोरपोखरीदेखि चतुरे बजार पनि सरकारी वन क्षेत्र अतिक्रमण गर्दै विस्तार गरिएको हो। जिल्ला वन कार्यालय पाँचथरको तथ्याङ्क अनुसार जोरपोखरी बजारले 22 र चतुरे बजारले 11 हेक्टर सरकारी वन अतिक्रमण गरेका छन्। फिदिम 5को नागेम्बा सामुदायिक वनको 10, तुम्बेवा गाउँपालिकामा 7 र मेक्लाजुङ गाउँपालिकाको 1 हेक्टर वन अतिक्रमण भएको छ। वन क्षेत्र अतिक्रमण गरेर बसोबास गरिरहेका स्थानीय आफू सुकुम्बासी भएकाले अतिक्रमण गरिएको जग्गाको धनी पूर्जा पाउनुपर्ने दावी गर्छन्।
पोरपोरा र अव्यवस्थित बसोबासको भनेर फर्म भर्नु लगाएको थियो। अनि गयौँ फिदिममा गएर हरे गरेर नानी लगेर फर्म भऱ्यौँ, त्यो पनि खोइ कता हरायो के भयो भयो। अब अहिले चाहिँ जित्नेहरूले धनी पूर्जा दिन्छौँ भनेर अस्ति चाहिँ भाषणमा भने, अब केसम्म हुन्छ।
धनी पूर्जा छैन, त्यही धनी पूर्जा हुन्छ कि भन्ने आशा चाहिँ गरेको छु।
नवनिर्वाचित जनप्रतिनिधि पनि वन अतिक्रमण रोक्न नसके यसले विकराल रूप लिने भन्दै गाउँ परिषदमा प्रस्ताव लगेर समाधान खोज्ने बताउन थालेका छन्।
अव्यवस्थित बसोबासीको बारेमा चाहिँ गाउँपालिकामा हामी लान्छौँ र त्यहाँ छलफल गरेर एउटा सही निकास, उचित एउटा निकास निकाल्ने पक्षमा छौँ।
पाँचथरमा वन क्षेत्रको अतिक्रमण नरोकिए यसले भयावह रूप लिने पक्का छ। त्यसैले वन अतिक्रमण रोक्दै बजारीकरण व्यवस्थित गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, हिलिहाङ गाउँपालिका, पाँचथर।